हेलो, हेलो।
ल, उपस्थित सम्पूर्ण दर्शक महानुभावहरूलाई नमस्कार। आज हामी फेरि सिक्स हेड स्टुडियोको तर्फबाट नेपाल र इंग्ल्याण्ड बीच हुने भोलिको टी-20 विश्वकप 2026 को नेपालको पहिलो खेलको सामान्य छलफल र विश्लेषण गर्न हामी यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ।
नमस्ते। एकदमै।
हाम्रो साथीहरू पनि तयार भइनुहुन्छ। Let's start.
Let's start है ल।
Let's start ल। प्रतीक्षाको घडी सकिन सकिने लागेको छ, अब केही घन्टा मात्रै बाँकी छ। तेस्रो पटक नेपाल विश्वकपमा खेल्नको लागि तेस्रोचोटि हाम्रो यहाँ मुम्बईको ग्राउन्डमा चाहिँ नेपाली युवाहरू चाहिँ तातो तातो रगतका साथ, जाँगरका साथ उपस्थित हुनेछन् भोलि।
तातो तातो।
अब केही बाँकी छ धैर्यताको।
एकदम। मुम्बईमा होइन, मलाई यही लागिरहेछ, हाम्रो बलियो पक्ष नै इन्डियामा भएपछि चाहिँ हाम्रो क्राउडै एकदमै, अब त्यसै पनि हाम्रो फ्यान बेस त सधैँ चर्चामै रहन्छ नि त। त्यसमाथि पनि अब कति मान्छे गइसक्नु होला हेर्न नेपालबाटै, अब झन् इन्डियामै हुने त झन् रमाइलो एकदम।
वानखेडेको स्टेडियम खचाखच भरिन्छ भोलि निलो जर्सीले। टिकट बिक्रीले त्यही देखाइरहेको छ अहिलेसम्म, होइन?
हो हो ल।
यसै पनि धेरै नेपालीहरू मुम्बई र इन्डियामै हुनुहुन्छ। अनि नेपालबाट जानलाई पनि अब भिसाको समस्या हुने कुरा भएन। त्यो हिसाबले पनि वानखेडेको स्टेडियम चाहिँ निलो जर्सीले र रातो र चन्द्र सूर्यले भोलि फहराउँछ भन्ने हामीलाई विश्वास छ। अनि
अब भोलि हाम्रो गेम इन्डिया टाइम अनुसार चाहिँ 3 बजे होइन? 3 कति बजे हो?
ओ, हो।
हो।
भनेपछि यो
2:30।
2:30।
कति हो?
सो हामी फर्स्टमा के पिचको के हुनसक्छ त्यसमा यो?
पिचको वानखेडेको अब पिच चाहिँ ब्याटिङ पिच हो, होइन? एउटा ब्याटिङ पिच हो। अनि अर्को कुरा चाहिँ पेस बलरलाई चाहिँ मद्दत गर्ने पिच हो देखिएको हो। तर आज इन्डिया र अमेरिकाको खेल हेर्दाखेरि अमेरिकन स्पिनरहरूले एक टाइम इन्डियालाई ध्वस्त बनाउन लागेको थियो।
हो हो।
है, त्यो देखिएको थियो। अब इन्डियालाई 160मा रोकिदियो अमेरिकाले भनेपछि एकै ओभरमा हरमित सिंहले आफ्नो स्पिन जादु देखाएर 3 विकेट लिँदिए।
अनि?
भनेपछि नेपालको बलियो पक्ष भनेकै स्पिन छ, होइन? अब यही हिसाबले भोलि हाम्रो खेलाडीहरूले स्पिनको जादु देखायो भने इङ्ल्यान्डलाई पनि सहजै रोक्न सक्ने क्षमता चाहिँ राख्छन् हाम्रो खेलाडीहरूले जस्तो लाग्छ मलाई।
हो।
राख्नु पनि पर्छ, राख्छन्।
इङ्ल्यान्ड 50को टार्गेट दिनको लागि इङ्ल्यान्डका प्लेयरहरू आउँदाखेरि 140देखि 150मा रोकेर नेपालले पहिलो गेम चाहिँ जितका साथ सुरुवात गर्नुपर्ने देखिन्छ। आज पनि इन्डियाले जुन इन्डिया भोलि नेपालले जुन म्याच जहाँ खेल्छ आज इन्डियाले त्यहीँ खेलेको थियो।
हो।
इन्डियाको जहिले टार्गेट भनेको 200 प्लसको स्कोरमा नै आइरहेको हुन्छ होइन। अनि स्टार्टिङै तपाईँको फर्स्ट बलदेखि नै 250को लागि गयो भने कहिलेकाहीँ 150 पनि नहुन सक्छ क्रिकेटमा।
हो, एकदम एकदम दाइ। आजकै केसमा अघि कुरा गरे जस्तो इन्डियाकै जस्तो हुनसक्छ क्या, के अरे अब युएसएलाई चाहिँ अलिकति भनौँ न ल, हामी दाइले भने जस्तो ब्याटिङमा हामी खत्रै स्कोर गर्छौँ भनेर आउँदाखेरि चाहिँ भरे के अरे यो ब्याटिङ पिच हुँदा हुँदै पनि गाह्रो बनाउन सक्छन् बलरहरूले। त्यसै पनि हाम्रो अब स्पिन अट्याक राम्रो छ।
सूर्यकुमार यादवले त्यो स्पेल नखेल्ने हो भने इन्डियाको 120-30मै अल आउट हुने चान्स जस्तो देखिसकेको थियो।
अनि
सूर्यकुमार यादव लास्ट ओभरसम्म टिकेर 160सम्मको स्कोर भयो। त्यही भएर नेपालीहरूको भोलि प्लान भनेको अब यसो हेर्दा पेसर्स र स्पिनर दुइटैको लागि फाइदा हुने जस्तो पनि देखिन्छ पिच हेर्दाखेरि चाहिँ। त्यो भएर नेपालले भोलि 160सम्म रोक्न सक्यो भने चाहिँ नेपालको अहिले जुन खालको लय छ ब्याटिङमा पनि त्यो चाहिँ टार्गेट चाहिँ पुरा गर्न सक्छ जस्तो मलाई लाग्छ। त्यही भएर भोलि नेपालकै जित हुन्छ भन्नेमा म चाहिँ पूर्ण रूपमा आशावादी नै छु।
एकदम।
भोलि चाहिँ नेपालले तिनवटा पेस बलर उतार्छ जस्तो लाग्छ मेरो अनुमान, होइन?
हजुर।
नन्दन, करण र सोमपाल तिनजनालाई उतार्छ जस्तो लाग्छ पिचको अवस्थालाई हेरेर होइन। अब स्पिनमा अब सन्दीपलाई उतार्छ।
अँ,
अरू त हाम्रो चाहिँ कुशल भुर्तेल छन्, त्यस पछाडि रोहित आफै पनि छन्, स्पिनरको कमी हुन्न। त्यो हिसाबले तिनजना पेस बलरलाई उतार्छ भन्ने लाग्छ मलाई भोलिको लागि नेपालले। दिपेन्द्र सिंह ऐरी पनि छन् स्पिनको लागि त। अब एक्स्ट्रा ललित राजवंशी अथवा बसिर अहमद अथवा अर्को कसैलाई लिइरहनु पर्छ जस्तो मलाई लाग्दैन।
त्यही भएर नेपालको टार्गेट भनेको ब्याटिङ लाइनअपलाई अलिकति
हो।
हो।
डेप्थ र स्पिनर एकजना कम खेलायो भने पनि
उम्,
भुर्तेल अनि
मलाई चाहिँ यसमा फेरि के लाग्छ भने मेरो मेरो पोइन्ट चाहिँ मलाई लाग्छ करण केसी र सोमपाल भयो नि पेसर्स।
उम्, उम्।
अनि एउटा चाहिँ हजुरले भनेको नन्दन यादवको ठाउँमा चाहिँ मलाई स्टिल ललित राजवंशी नै राख्छ जस्तो लागिरहेछ है मेरो केस चाहिँ।
होइन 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 होइन, त्यो त कुनै पनि हालतमा हुन्छ जस्तो मलाई लाग्दैन, किनभने नन्दन यादव चाहिँ मेरो अनुमान भनेको सबै चाँडै गेम खेल्छन्।
होइन, तिनजना
भोलिको भोलिको मात्रै होइन कि, भोलिको मात्रै होइन।
फेरि हेर्नु न भोलि मलाई ललित राजवंशीलाई नै किन राख्छ मेरो पोइन्ट चाहिँ किनभने चाहिँ इङ्ल्यान्डको जो ब्याटर छ नि हाम्रो फ्रन्टमा आउने हिटरहरू जोस बटलर र फिल साल्ट होइन, दुइटै राइट ह्यान्डर छ।
उम्, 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 उम्,
अनि तल त्यो क्याप्टेन ह्यारी ब्रोक पनि हिटरहरू चाहिँ राइट ह्यान्डर भएर यो ललितको चाहिँ लेफ्टले बाहिर खेलाउँछ नि त उसलाई। मलाई चाहिँ किन किन मेरो मेरो चाहिँ गट्स फिलिङले चाहिँ सायद है अब नेपालले ललितलाई ट्राई गर्न सक्छ है।
उम्,
म चाहिँ दुईटा पेसर सहित एउटा चाहिँ ललित आउँछ होला।
उम्।
अनि पेसर्स चाहिँ बरु गुलसन झालाई एक ओभर एक्स्ट्रा गराउन सक्छ होला।
वानखेडेको पिचमा हेर्ने हो भने ललितलाई सायद उतार्दैनन्। म चाहिँ त्यसमा विश्वस्त छु। पिचको अवस्था हेरेर हुन्छ होइन, पेस बलको पिच हो।
नेपालको लागि
तिनवटा पेस बलर हामीले नेपालले उतार्नै पर्छ। त्यो हिसाबले स्पिनमा हाम्रो चाहिँ अनि हामीलाई अलराउन्डर पनि चाहिन्छ होइन। अब ललित र सन्दीप दुवैलाई खेलाउने हो भने त एउटा ब्याट्सम्यान हाम्रो कम हुन्छ,
उम्, अब होइन, प्लेइङ इलेभेनमै कुरा गर्दाखेरि चाहिँ अब मलाई लाग्छ अब ओपनर त हाम्रो कुशल भुर्तेल र के अरे
किनभने त्यहाँ त ब्याटिङ गर्नुपर्ने पनि छैन। उम्, आसिफ।
आसिफ शेख भइहाल्यो होइन। अनि वान डाउनमा रोहित पौडेल अनि दिपेन्द्र सिंह ऐरी, त्यसपछि दुईटा चारजना भइहाल्यो होइन ब्याटरहरू।
उम्, उम्,
अनि पाँच नम्बरमा त्यो हाम्रो नयाँ रहेछ नि एकजना सन्दीप जोरा,
अँ,
उसलाई नै राख्छ होला सायद। अनि आरिफ शेख।
उम्,
अनि अलराउन्डर सातौँ नम्बरमा गुलसन झा भयो भने अब यसपछि दुईजना हाम्रो बलर त सोमपाल र करण त स्योर भइहाल्यो, एट नाइन।
उम्, उम्।
अनि सन्दीप पनि 10 भइहाल्यो। अब हामीले डिसाइड चाहिँ यही एउटा गर्नु पऱ्यो ल।
लोकेश बम।
होइन नि, त्यसो गर्दा त पुगेन नि दाइ।
बलरको लागि।
होइन, बलर त यस्तो हो, तिनवटा पेस बलर र सन्दीप लामिछाने चारजना आउँछन्।
10जना। अँ।
अरू सातजना भनेको ब्याट्सम्यान र अलराउन्डर।
उम्, उम्, उम्।
भोलि
त्यही नै जस्तो लाग्छ मलाई पनि। तिनजना पेसर बल चाहिँ किन चाहिन्छ भन्दाखेरि 20 ओभरको गेममा
उम्,
हाम्रो स्पिनर चाहिँ लगभग लगभग हाम्रो भुर्तेल अनि दिपेन्द्र सिंह ऐरीले पनि गर्ने भएको हिसाबले।
चारजना छ नि हामीसँग, ल, रोहितले पनि गर्छ।
हो।
रोहित पौडेल।
अँ।
सन्दीप छ नि।
त्यही त होइन, त्यो त्यो कुरालाई पनि मानेर मलाई चाहिँ किन मेरो है, मेरो मात्रै यो चाहिँ थट,
कुनै पनि फास्ट बलर अलिकति आयो भने
बुझेँ।
यो लेफ्ट लेफ्ट बलरलाई राख्न सक्ने चान्सेस उनीहरू रिस्क भन्दा पनि त्यो ट्राई गर्छन् कि हेरौँ है।
होइन, त्यो लेफ्ट ह्यान्डर र राइट ह्यान्डर ब्याट्सम्यानलाई को लागि चाहिँ बलर उतार्ने कुरा हुन्न। बलर उतार्ने भनेको पिच कन्डिसन अनुसार उतार्ने हुन्छ के।
हो, त्यो पनि हो एउटा चाहिँ हो।
पिच पिच पिचको आधारमा हो नि त बलर उतार्ने त।
उहुँ।
त्यो त्यो हिसाबले हेर्नुपर्छ हामीले। हामीले चाहिँ कुन टिमको ब्याट्सम्यानले कुन राइट ह्यान्डर ब्याट्सम्यान छ, कुन लेफ्ट ह्यान्डर ब्याट्सम्यान छ भन्ने होइन। पिचको अवस्थाले चाहिँ कसलाई कसको आवश्यकता छ, कुन बलरको आवश्यकता छ, त्यो अनुसारको हिसाबले चाहिँ अनि बलर उतार्ने हो। जस्तो चेन्नाईमा अस्ति चाहिँ स्पिन पिच थियो होइन, त्यसमा चाहिँ हाम्रो चाहिँ ललित पनि थियो, सन्दीप पनि थियो नि त होइन।
उहुँ। हो।
त्यो त्यो चाहिँ पिच कन्डिसनले को आधारमा हो क्या बलरहरू चाहिँ सेलेक्सन चाहिँ।
हो। ओके, अब ठिक छ, भोलि हामी चाँडै देखिहालिन्छ होइन। अब म चाहिँ ललितमा गएँ, केही छैन।
अब भोलिको अब त्यही हो, अब टस नेपालले टस जित्यो भने फिल्डिङ गर्नुपर्छ।
त्यही छ।
अँ।
अनि इङ्ल्यान्डले टस जित्यो भने I think उनीहरूले ब्याटिङ नै गर्छ। त्यो त्यो हिसाबले त्यो उनीहरूले ब्याट अँ इङ्ल्यान्डले जित्यो भने ब्याटिङ नै गर्छ, नेपालले जित्यो भने ब्याटिङ गर्नुहुन्न,
त्यो त इङ्ल्यान्डले टस ब्याटिङ स्योर।
उम्,
फिल्डिङ गर्नुपर्छ। फिल्डिङ गरियो भने अनि
पछि त जे जे भयो नि नेपालकै लागि हुने भयो। नेपालले
अँ
अँ,
पनि जिते त्यही
हो।
सायद त्यो हजुरले एकदम यो कुरामा चाहिँ कन्डिसन चाहिँ नेपालकै फर्स्ट फिल्डिङकै आउँछ होला जसले जिते पनि।
अँ अँ, त्यो त्यो हिसाबले चाहिँ खेल्यो र राम्रो स्पिनले राम्रो चाहिँ हाम्रो चाहिँ ट्र्याप गर्न नियन्त्रण गर्न सक्यो ब्याट्सम्यानहरूलाई। पावर प्लेमा दुईवटा तिनवटा विकेट झारिदियो भने त झारिदियो नि।
उम्, हो। होइन, स्ट्राटेजी पनि हाम्रो टिमले चाहिँ ठ्याक्क आज जुन हिसाबले आज गेममा देखिएको थियो नि, युएसएले जस्तो गर्यो एकदमै अघि भूपेन दाइले भने जस्तै यो ठुलो टिमलाई चाहिँ हाम्रो एसोसिएट कन्ट्रीले क्विक विकेट्स निकालिदियो भने उनीहरू त एउटा हान्ने मनस्थितिले आएको हुन्छन् अनि प्रेसरमा आइहाल्छन् होला क्या।
उम्,
हो। उनीहरूको विकेट चाहिँ रोकिन्न क्या, जुन प्लेयर आए पनि लङ सर्टको लागि जाने हुन्छ टार्गेट, अब भनौँ न अब हिट हान्छु, अब छक्का चौका हान्छु भन्ने हुन्छ, अनि त्यसमा प्रायः जस्तो विकेट गइरहेको पनि हुन्छ। तर अब फेरि एउटा के हुन्छ भन्दाखेरि एउटा प्लेयर मात्रै बस्थ्यो भने फेरि स्कोरलाई जहिले पनि जहाँसम्म पनि पुर्याउन सक्छ क्या, एउटै एउटै
पुर्याउन सक्छ त्यो त एकदमै।
हो।
गेम चाहिँ हुन्छ।
फेरि इङ्ल्यान्डको जस बटलर भनौँ, के अरे यो ओपनरहरू यो के फिल साल्ट दुइटै कडा हिटर छन् फेरि।
उम्, होइन कडा।
दुइटालाई चाहिँ पावर प्लेभित्र जति सक्दो चाँडो सानो रनमै 5-7 रनमै आउट गर्न सक्यो भने चाहिँ अनि बल्ल एउटा माहौल बन्छ नेपालको लागि।
एकदम।
होइन भने उनीहरूले पावर प्ले दुईजनाले के खेले भने 70-80 रन चाहिँ तपाईँको यत्तिकै उनीहरूले बनाउँछ, उनीहरूको
उम्,
हो।
त्यति क्याप।
उम्,
पावर प्लेमै हामीले जित्नु भनेको मोमेन्टम बनाइहाल्नुपर्छ, नभए त इङ्ल्यान्डलाई पावर प्लेमा विदाउट विकेट अगाडि जान दियो भने त।
उम्। होइन, इङ्ल्यान्ड अब मजबुत टिम नै हो। अब लास्ट वर्ल्ड कपको सेमी फाइनलिस्ट हो होइन, one of the semi finalist हो।
उम्,
त्यो हिसाबले उनीहरू को राम्रो छ। उनीहरूको राम्रो छ भनेर हामी पहिले नै हातखुट्टा छोड्ने पनि होइन, छोड्दा पनि छोड्दैनन् होइन।
हो।
क्रिकेट हो, जे पनि हुनसक्छ होइन। जुनसुकै टिमले जुनसुकै यो T20मा हराउन सक्ने सम्भावना हुन्छ। अनि हाम्रो चाहिँ एकदम यङ र एकदमै सन्तुलित टिम छ कि नेपालको चाहिँ यङ इनर्जेटिक टिम छ, सन्तुलित टिम छ। अनि हाम्रो स्ट्रेन्थ चाहिँ अब त्यही हो, फिल्डिङ र स्पिनमा हाम्रो स्ट्रेन्थ छ। त्यो हिसाबले त्यही दायरामा रहेर हामीले चाहिँ मेहनतसँग खेल्यो भने नेपालले उल्टाउन पनि सक्छ। मलाई लाग्छ उल्टाउनै सकेन भने पनि एउटा राम्रो छाप चाहिँ इङ्ल्यान्डसँग छोड्छ। यति यति चाहिँ मलाई म विश्वस्त छु।
हो, एकदम।
नेपालले भोलि ध्यान दिनुपर्ने भनेको कुरा चाहिँ तपाईँको बेसिक गेम, सिम्पल गेम र
हो।
उम्,
फिल्डिङमा तपाईँको एभ्री चान्सलाई चाहिँ क्यास आउट गर्न सक्नुपर्छ नेपालले।
उम्,
तपाईँको एउटा क्याच तपाईँको मिस हुने, त्यसपछि तपाईँ रन आउटको चान्सेसहरू चाहिँ नेपालले ननिकाल्ने त्यो बेला हो भने चाहिँ नेपालको लागि गाह्रो हुनसक्छ। तर नेपालले भनेको चाहिँ एभ्री मोमेन्ट, एभ्री सानसानो चान्सेसहरूलाई चाहिँ क्यास आउट गर्न सक्यो भने चाहिँ अवश्य पनि इङ्ल्यान्डमाथि दबाब हुन्छ र नेपालले, मलाई चाहिँ जहाँसम्म लाग्छ नेपालले यो गेम जित्छ भन्नेमा म चाहिँ ढुक्क छु।
अँ, जी, एकदम। हाम्रो फर्म हेर्दाखेरि जुन किसिमको
नेपालले भोलि ठोक्ने हो।
दुइटै गेम वार्मअप गेममा जसरी जितेर आएको नि, एकदम फुल अन पर्फर्मेन्स सहित यो एकदमै हाई चान्स।
फर्म हो।
मलाई अलिकति लागेको चाहिँ एउटा कुरा चाहिँ हाम्रो पावर प्लेमा चाहिँ सन्दीप लामिछाने आउनु नपरोस्, मेरो एउटा विस चाहिँ। उसले चाहिँ कि यो जुन छ नि यो बिचको ओभर 8देखि भनौँ न 16को ओभरमा चाहिँ उसले आएर आफ्नो 4 ओभर मजाले आफ्नो अस्ति जस्तो फुल पोटेन्सियलले फाल्न सक्नु पर्यो, 2-3 विकेट निकालेर। भरे चाहिँ हाम्रो चाहिँ त्यहाँ थोरै उसले आउनुपर्ने स्थिति आयो भने चाहिँ यता हामीलाई पछाडि गाह्रो हुन्छ क्या।
होइन, सन्दीप आउँदैनन् पावर प्लेमा। पावर प्लेमा आउनु पर्यो भने दिपेन्द्र आउँछन् के।
उम्।
दिपेन्द्र सिंह ऐरी आउँछन्। पावर प्लेमा नै आउनु पर्यो स्पिनर भने दिपेन्द्र आउँछन्, सन्दीप आउँदैनन्। सन्दीप चाहिँ पावर प्ले पछि रन रोक्न आउने हुन् र विकेट लिन आउने हुन् कि।
अनि लास्टमा अब हाम्रो बलिङको चाहिँ हेर्दाखेरि यो लास्ट मलाई सधैँ हाम्रो अलिकति समस्या विकनेस भनौँ न यो डेथ ओभरतिर क्या।
पावर प्लेमा चाहिँ
अघि अस्ति पनि हामीले कुरा गरेको थियौँ नि, अब हाम्रो अब नन्दन यादव भएपछि त पेसरले त दिन्छ होइन। अनि त्यो आजै हेरौँ न, यो इन्डिया हाम्रो युएसएले कति राम्रो खेलिरहेको थियो डेथ ओभरसम्म चाहिँ, त्यहाँ गएर चाहिँ लास्टमा चाहिँ त्यो फिनिसिङ हुन्छ नि, त्यो फिनिसिङ टच।
चार 4 over 67 run.
अँ। यो
67, 67 चारमा।
सूर्यकुमार यादव जस्तो प्लेयर चाहिँ तपाईँको लास्टको 4 ओभर खेल्छ भने जुनसुकै कन्ट्रीको जुनसुकै कन्ट्रीको बलर भए पनि
अँ, बन्छ बन्छ बन्छ। जान्छ।
त्यो 12-13 रन तकमा जान सक्छ। सूर्यकुमार यादव the best T20 batsman.
हो। ठ्याक्क हेर्नु न, उनीहरूको ठ्याक्कै त्यो फिनिस चाहिँ सूर्यकुमार यादवलाई 16-17 ओभरतिर विकेट लिन सकेको भए त उसको त गेम त युएसएको पक्षमा थियो नि।
त्योभन्दा अगाडि नै।
अँ,
अब नेपालले भोलि विशेष गरी झेल्नु पर्यो भनेको जोफ्रा आर्चर,
अच्छा। हो।
उसको पेसलाई चाहिँ नेपालको ब्याट्सम्यानहरूले अलिकति खेल्न सक्यो मजाले भने।
उम्,
अँ।
स्पिनर त नेपालको प्लेयरहरूले लगभग लगभग खेल्ने, मजाले खेल्ने नै प्लेयरहरूले त्यति धेरै इन्डियाको पिचमा नेपाली स्पिनर खेल्न सक्दैन जस्तो लाग्दैन।
उम्, अँ,
ब्याट्सम्यानहरूले स्पिनर खेल्न सक्छन्। नेपालको लागि अलिकति भनेको बाउन्स र जोफ्रा आर्चर हुनसक्छ।
उम्, हो।
उम्,
यसमा राम्रोसँग 6-7को रन रेटमा आइदियो भने र विकेट गएन भने अथवा एक विकेट मात्रै गइदियो भने 4 ओभरमा नेपालको लागि फेरि प्लस पोइन्ट नै हो त्यो फेरि।
अँ। ए, यो नेपालको ब्याटिङको कुरा गर्दा चाहिँ ठ्याक्कै हामीले ध्यान दिनुपर्ने चाहिँ यही यो पेसर छ नि हाम्रो, अलिकति त्यही ठाउँमा चाहिँ थोरै विक जस्तो छ नि, त्यसमा ध्यान दिन सक्यो र पावर प्लेमा चाहिँ विदाउट विकेट गएर चाहिँ डिसेन्ट टार्गेट हामीले पायौँ भने र पावर प्लेमा विकेट जोगाउन सकियो भने चाहिँ गेम हाम्रो हुन्छ।
होइन, पावर प्ले नेपालले मलाई लाग्छ त्यो खुलेर खेल्नुपर्छ क्या आत्मविश्वासका साथ। पावर प्लेलाई पनि युटिलाइज पनि गर्नु पर्यो होइन।
उम्,
पावर प्लेमा विकेट चाहिँ जोगाउने भनेर डरले खेल्न पनि मिलेन, भएन होइन। तर के भने खुलेर आत्मविश्वास साथ खेल्नुपर्छ क्या, राम्रो बललाई सम्मान गर्ने होइन।
उम्,
लुज बल त आउँछ आउँछ नि होइन। अनि आफूले चाहिँ रुम बनाएर हान्न सक्ने बललाई आफ्नो चाहिँ क्षमता प्रयोग गरेर सबै खेलाडीले खुलेर खेल्नुपर्छ। त्यो भयो भने मलाई लाग्छ पावर प्लेमा राम्रै रन बनाउन सक्छ। जस्तो अस्ति आसिफले बनाए नि, उनी एकदम खुलेर खेलेको थियो नि त्यो दिन क्यानाडासँग।
हो।
उनले पावर प्लेमा र होल रिटायर हुनु भएर जानुभन्दा अगाडिसम्म जुन ढङ्गले खेलेका छन् नि, त्यो एउटा उनमा एउटा आत्मविश्वास देखिन्थ्यो कि खुलेर खेल्ने, खुलेर खेल्ने।
एकदमै उसँगै अब हाम्रो अस्ति खासै खासै नखेलेको
हो, अब
वापस नेपालको लागि चाहिँ मोस्ट इम्पोर्टेन्ट T20मा अहिले अब जुन चलिरहेछ कुशलको फर्म।
कुशल भुर्तेल। अँ।
तर उनले प्रत्येक बलमा हान्दाखेरि ऊ फर्ममा छैन जस्तो लाग्दैन उसको।
होइन, कुशल भुर्तेल
ब्याट छक्का आइरहेको हुन्छ, तर फेरि उसको कन्सिस्टेन्सी अलिकति अलिकति लामो पारी क्या हुन्छ नि, 30, 35, 40 पारी।
फर्म। हो हो।
हो।
त्यो ओपनिङ ब्याट्सम्यानले त्यो मात्रै गरिदियो भने चाहिँ नेपालको लागि चाहिँ एउटा धेरै राम्रो हुने सुरुवात हुन्छ।
हो, उनको कन्सिस्टेन्सी नभएको हो। उनको चाहिँ त्यो आउट अफ फर्म हुँदै होइनन् कुशल भुर्तेल, कन्सिस्टेन्सी नभएको हो होइन। अब हिजोसम्म वार्मअप गेम थियो, अनि चाहिँ नेपाल प्र्याक्टिस म्याच खेल्न गएको थियो होइन। तर अब भोलि त वर्ल्ड कप हो नि त।
उम्,
अब यो वार्मअपमा प्र्याक्टिस म्याचमा जित्नु र हार्नुभन्दा पनि अब भोलि हो कि जित्नुपर्ने।
हो, बिग म्याच
हो नि।
त्यस हो, त्यसकारण हो, अब कुशलले अब भोलि आफूलाई प्रमाणित गर्नुपर्छ क्या।
प्लेयरको।
त्यति उनले चाहिँ कुशलले केही नभए पनि 30 बल 25 बल खेलिदियो भने पुग्छ क्या नेपाललाई।
उम्,
उनले त्यति बल खेल्यो भने त उसको फेरि 50 प्लसकै रन हुन्छ।
अँ उनले कम्तीमा पावर प्लेसम्म खेलिदियो भने पनि नेपालको धेरै राम्रो चाहिँ आशा हुन्छ।
एकदम भोलि त हेर्नु न, फर्स्ट गेमै इङ्ल्यान्डसँग छ अनि हामीले यसमा जित निकाल्ने बित्तिकै त हामीलाई त त्यो ग्रुपमा त सेकेन्ड म्याचको लागि त धेरै कन्फिडेन्स प्लस अर्को टिमलाई त ल है, एउटा चाहिँ अन्डरडग जस्तो टिमले चाहिँ इङ्ल्यान्डलाई हराएर आइसक्यो भने चाहिँ ऊ आत्तिने भइहाल्छ क्या त्यत्तिकै।
हो। हो, प्रेसर हुन्छ अर्कोलाई।
एउटा सानो पोइन्ट पनि डिस्कस गरिहालौँ न त यसमा चाहिँ।
उम्,
हामीले चाहिँ अहिलेसम्म चाहिँ अब ओभरअल हाम्रो मानौँ हामीले चाहिँ फर्स्ट टस जिते पनि फिल्डिङ गरिन्छ र ब्याटिङै गर्छ होला इङ्ल्यान्डले जित्यो भन्ने पनि छ र हाम्रो त्यसको चाहिँ हामीले चाहिँ नेपालले एकदम अलिकति 140-50सम्ममा प्याक गरेर त्यही टार्गेटलाई चाहिँ हाम्रो ब्याट्सम्यानले मजाले निभाउने भन्ने देखियो। तर मानौँ कि भोलि हाम्रोभन्दा यो सोचभन्दा विपरीत आइदियो क्या, इङ्ल्यान्डले नै जितेर चाहिँ उसले चाहिँ फिल्डिङ रोजिदियो भने त हामीले फर्स्ट त ब्याटिङ गर्नुपर्ने हुन्छ।
उम्, उम्, गर्नुपर्छ, गर्नुपर्छ।
यसमा चाहिँ के छ, हजुरहरूको के लाग्छ, कति बनाउनु पर्ने हो र कति बन्छ होला फर्स्ट ब्याटिङ गर्दा?
अब त्यो हिसाबले इङ्ल्यान्डलाई सेकेन्ड ब्याटिङमा बोलाउने हो भने 180 हान्नुपर्छ नेपालले कम्तीमा।
पर्छ। नेपालको टार्गेट भनेको 160 हान्ने भनेर जाने हो।
उम्,
सुरुमै छक्का चौका होइन, जहिले पनि नेपालले डेड बल भएन, जस्तै एक रन दुई रनको लागि पनि नेपालको अब सबै फिट छन् होइन,
होइन।
उम्।
रनिङ बिट्विन the wicket नेपालको राम्रो छ। त्यो हिसाबले हेर्दाखेरि सुरुमा सम्हालिएर 160-70को स्कोरमा जाने, बिचमा गुलसन झा यिनीहरू आएर अलिकति स्कोरलाई तन्काइसकेपछि 180 प्लसमा नेपालले टार्गेट दियो भने त्यो टार्गेटमा चाहिँ नेपालले जित्छ जस्तो लाग्छ मलाई चाहिँ 180 प्लसको टार्गेटमा।
म 180 त कम्तीमा हान्नुपर्छ। 180को टार्गेट दियो भने सम्भावना हुन्छ कि।
हो एकदम।
सम्भावना हुन्छ त्यो।
किनभने यो फर्स्ट नेपालको ब्याटिङको हिसाबमा पनि मलाई पनि त्यही लाग्छ, किनभने इङ्ल्यान्डले चेस गर्ने भयो भने त ऊ त 160को आसपासको टार्गेटलाई त उसले इजिली चेस गरिदिन्छ जस्तो लाग्छ क्या।
उम्। होइन, उनीहरूले इजिली सोच्दछ, अब गर्छ गर्दैन त अब त खेलले देखाउने कुरा भयो नि होइन। उनीहरूले सोच्ने चाहिँ त्यो हो त, अहिले निपेशले भने जस्तो उनीहरूले सोच्ने 180 चाहिँ किनभने वानखेडेको अब स्टेडियम त त्यो एभरेज नै 180 माथि छ कि।
हो, तर हाम्रो एप्रोच चाहिँ अघि पनि ठिकै हो, दाइको कुरा पनि मलाई हामीले चाहिँ होइन अब 200 हान्ने एप्रोचले फर्स्ट ब्याटिङ गइयो भने चाहिँ नर्मल्ली अब हाम्रो जस्तो टिमको चाहिँ भोलि के भइदिन्छ भने त्यो एप्रोचमा जाँदा पावर प्लेमै एक दुई विकेट गइदियो भने त हाम्रो ब्याट्सम्यान पुरै प्रेसरमा आउँछ क्या। अब उतापट्टि चाहिँ फेरि बलर पनि एउटा के अरे हाम्रो सन्दीप जस्तै छ नि हाम्रो अली रसिद भन्ने, अब उसले पनि गाह्रोमा पारिदिन्छ।
अँ।
हामी प्रेसरमा भइरहेको बेला चाहिँ हाम्रो टार्गेट हाई हुने बित्तिकै त अनि हामी कोल्याप्सै भइदिन सकिन्छ कि यदि हाई टार्गेट लियो भने चाहिँ। त्यही भएर अब एकदम डिसेन्ट स्टार्ट गरेर बिस्तारै बढाउँदै हुन्छ नि।
होइन, इङ्ल्यान्ड मलाई लाग्छ जसले टस जिते पनि भोलि नेपालको फिल्डिङ नै पहिलो हुन्छ होला। नेपालले जित्यो भने त फर्स्ट ओभियसली भइ नै हाल्यो होइन। मलाई लाग्दैन इङ्ल्यान्डले पनि फर्स्ट फिल्डिङ गर्छ। इङ्ल्यान्डले टस जित्यो भने ब्याटिङ नै गर्छ।
त्यो भने ब्याटिङै गर्नुपर्ने हो, नर्मल्ली ब्याटिङै गर्छु पर्छ।
अँ, ब्याटिङै गर्छ।
आज हाम्रो उसमा कसले जितेको हो टच?
इङ्ल्यान्ड जस्तो टिम।
के अरे हाम्रो युएसए र इन्डियामा?
युएसएले जितेर।
युएसए जितेको हो।
उम्।
ओके। अँ।
हामीले नर्मली कस्तो हुन्छ भन्दाखेरि बिग बिग टुर्नामेन्टमा चाहिँ बिग कन्ट्रीहरू अब इन्डिया, अस्ट्रेलिया जस्तो 150 160को टार्गेट दिँदाखेरि चाहिँ स्टार्टिङमै विकेट डाउन भए पनि उनीहरूलाई थाहा हुन्छ कि कति रन बनाउनु पर्ने भनेर।
हो।
उहुँ,
त्यो भइसकेपछि उनीहरूले एउटा न दुइटा, एउटा दुइटा प्लेयरले स्लो गेम खेलिरहेको हुन्छन् कि त्यतिखेर चाहिँ अरूले पनि, अनि त्यसले
हो।
हो।
गर्दाखेरि लास्टमा गएर प्रायः त्यस्तो गेमहरू चाहिँ जिति नै हुन्छ होइन। तर पहिला ब्याटिङ गर्दा चाहिँ कति रन बनाउनु पर्ने भन्ने त काहीँ छैन।
हो।
उहुँ,
अब 180 बनाउने कि 190 बनाउने कि 210 बनाउने कि 220 बनाउने कि, अनि त्यो भइसकेपछि थाहा हुँदैन नि त कति बनाउने भनेर फर्स्ट ब्याटिङ।
हो।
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 त्यो हिसाबले हेर्दाखेरि अब बिग टार्गेटको लागि जाँदाखेरि चाहिँ अनि बिच बिचमा विकेट गइसकेपछि अनि टिम बिस्तारै दबाबमा आउँछ। अनि त्यस्तो चाहिँ अनि अब जस्तै हाम्रो जस्तो कन्ट्रीलाई चाहिँ फाइदै हुन्छ क्या। त्यही भएर चाहिँ नेपालले सकभर फिल्ड चला र इङ्ल्यान्डले पनि नेपाललाई पहिला फिल्डिङै दिन्छ, इङ्ल्यान्ड जस्तो टिमले।
उम्,
उम्,
त्यो अब ब्याटिङ।
अँ, इङ्ल्यान्डको त हाई चान्सेस नै ब्याटिङै गर्छ, किनभने यो अघि भने जस्तै हाम्रो उनीहरू बिग टिमको चाहिँ दह्रो रन ल्याउने अनि प्रेसरमा राखिहाल्ने भन्ने मेन्टालिटी हुन्छ होला।
हो।
अनि पछि त धेरै ठुलो टार्गेट दिन सक्यो भने त कम्पेरिटिभली सानो टिमहरू त प्रेसरमा आइयो नि त बिग स्टेजमा।
होइन, त्यो पिचको अवस्था हेरेर हो क्या डिसिजन गर्ने। एउटा पिचको अवस्था, अर्को टिमको कन्डिसन हेरेर डिसिजन गर्ने हो क्या टस जित्नेले।
उम्,
अनि अब वानखेडेको पिचको कुरा गर्ने हो भने त्यो ब्याटिङ पिच हो। अनि सेकेन्ड ब्याटिङमा चाहिँ किन प्रेसरमा जान्छ र त्यो मजबुत टिम? उनीहरूले त ब्याटिङै रोज्छ नि, होइन?
उम्,
हाम्रो पो कन्डिसन, हाम्रो त पिचको कन्डिसन भन्दा पनि टिमको कन्डिसन अनुसार हामीले चाहिँ फिल्डिङ लिने हो नि त। हामी चाहिँ ठुलो टिमसँग खेल्दैछौँ।
उम्,
ठुलो टिमलाई हामीले चाहिँ फर्स्ट फिल्डिङ लिएर चाहिँ थोरै रनमा चाहिँ रोक्न सकियो भने त हाम्रो चान्सेस हुन्छ। त्यो हिसाबले चाहिँ हाम्रो कन्डिसन त्यो हो। त्यो भएर हामी चाहिँ ब्याटिङ होइन, फिल्डिङ रोज्छौँ नि, पहिले नेपालले रोज्छ नि।
हो।
होइन, एउटा पिचको कन्डिसन, एउटा चाहिँ टिमको कन्डिसन के। हामीले चाहिँ टिमको कन्डिसनले फिल्डिङ रोज्नुपर्ने हुन्छ, किन हामी ठुलो टिमसँग खेलिरहेको छौँ। अनि हाम्रो स्ट्रेन्थ चाहिँ बलिङ भएकोले अब थोरैमा पहिले चाहिँ फिल्डिङ लिएर थोरैमा रोक्न सकिन्छ भन्ने एउटा आशाको हिसाबले अनि फिल्डिङ रोज्ने हो नेपालले। अब इङ्ल्यान्डले त उनीहरू त अब सेमी फाइनलिस्ट हो लास्ट वर्ल्ड कपको, होइन? उनीहरूले त फिल्डिङ रोज्दै रोज्दैन नि, उनीहरूले त ब्याटिङै रोज्छ नि। किन पिच त ब्याटिङ पिच हो। ब्याटिङ पिच भएको हिसाबले उनीहरूले ब्याटिङै रोज्छ।
हो। ल अब।
ल, हामी हाम्रो यो एपिसोडको अन्तिम अन्तिममा छौँ। ल, निपेशजीबाट सुरु। भोलि नेपालले कति कति टार्गेटमा नेपालले इङ्ल्यान्डलाई रोक्ने, ल बताउनुहोस्।
मेरो केस चाहिँ हामीले चाहिँ डिसिप्लिन बलिङको साथ उनीहरूलाई म्याक्स भनेको 160 अनि सालाखाला 140देखि 150सम्म रोक्ने गरी जानुपर्छ टार्गेट। र मलाई लाग्छ डिसिप्लिन बलिङ भयो भने चाहिँ हामीले फर्स्ट बलिङ गर्दाखेरि चाहिँ त्यही 160को आसपासमा ल्याउँछ कि इङ्ल्यान्डले हाम्रो फेभरमा हुँदा है। र यदि चाहिँ पहिलो ब्याटिङ नेपालले गर्यो भने चाहिँ हाम्रो जुन हिसाबको ब्याटिङ लाइन छ, मलाई लाग्छ 180देखि 90 आउन सक्छ स्कोर, मेरो गेस है।
ल केशव दाई।
मेरो विचारमा नेपालले पहिले भोलि ब्याटिङ गर्यो भने ब्याटिङ पिच छ, 180 माथिको टार्गेट दिनुपर्छ, दिन्छ जस्तो लाग्छ पहिले ब्याटिङ गर्यो भने। पहिले फिल्डिङ गर्यो भने नेपालले 160देखि 180को बिचमा रोक्ने कोसिस गर्नुपर्छ, होइन? अब इङ्ल्यान्डलाई 140-50मै रोक्न सक्ने क्षमता चाहिँ अलि त्यो कठिन कुरा होला, होइन? मलाई लाग्छ 160 र जे होस् 180को सम्म रोक्न सक्यो भने ब्याटिङ पिच भएको हिसाबले नेपालको चान्स चाहिँ म देख्छु, त्यतिमा रोक्न सक्यो भने। अब त्योभन्दा माथि गयो भने चाहिँ अनि फेरि अब खेल कस्तो हुन्छ त्यसमा डिपेन्ड हुन्छ, होइन? अब प्रेसर अलिकति बढी हुन्छ। प्रेसर भएपछि त्यो प्रेसरलाई सम्हालेर खेल्न सक्ने अवस्था कतिको बिल्डअप गर्न सक्छन्, होइन, सेकेन्ड ब्याटिङमा, त्यसमा डिपेन्ड हुन्छ। मलाई लागेको चाहिँ त्यही हो।
ठिक छ, मलाई लागेको चाहिँ नेपालले 158मा इङ्ल्यान्डलाई अल आउट।
ल।
नेपालले 4 विकेटले गेम जित्यो भोलि गोर्खाली।
ल,
वाह!
Let's hope जित्नुपर्छ भोलि।
ल, त्यही हो।
जित्न त हामी जित्छौँ, स्योर हो होइन। अब यहाँ भोलि हेरेर थाहा हुन्छ कसरी जित्छौँ। अब त्यसको लागि पनि हामीले सबजना भोलि हाम्रो लाइभमा जोडिन सक्नुहुन्छ।
हो, गेमको बिचमा हामी लाइभमा बसिरहेको हुन्छौँ। गेम गर्दै।
हामी गेम सुरु हुनुभन्दा 15 मिनट अगाडिदेखि गेम सकुन्जेलसम्म प्रत्येक बलको यहाँहरूलाई हामीले चाहिँ रिएक्सन देखाउनेछौँ, दिनेछौँ। त्यसकारण यहाँहरू चाहिँ भोलि गेम सुरु भएदेखि हामीसँग जोडिनुहोस्।
उम्,
हामी यहाँहरूलाई हरेक जसको रिजनमा लाइभ आउँदैन उहाँहरूलाई हामीले लाइभ हेरे सरहको दृश्यहरू र रिएक्सनहरू यहाँहरूलाई एभ्री बल, बल टु बलको चाहिँ यहाँहरूलाई हामीले उपलब्ध गराउनेछौँ।
एकदम।
त्यसकारण यहाँहरू सिक्स स्टुडियोमा जोइन हुनुहोला र क्रिकेटको नेपालको पहिलो 2026को पहिलो खेलको रमाइलो लिनुहोला।
पहिलो पहिलो जितको साथी हुनलाई हामीसँग आउनु।
पहिलो जित, पहिलो जितको साँची हुनलाई हामीसँग जोडिनु होला।
जय गोर्खाली।
जय गोर्खाली ल।
जय गोर्खाली। हस्, धन्यवाद सबैलाई।